फ्रम लाङटाङ भ्याली है। म चाहिँ अहिले लाङटाङ भ्यालीमा छु। म बसेको यो होटलमा थियो, यो ट्राभल गेस्ट हाउस भन्ने। यहाँबाट 2 घन्टा लाग्छ अरे माथि जानलाई चाहिँ होइन। कति होइन होइन भना हो, त्यही हो। अहिले चाहिँ कति 9 बजिरहेछ। यस्तो हावा लाग्ने रहेछ यो ठाउँमा, रातभरि हावा लागिरहेको क्या। त्यो हुन्छ नि त्यो साउन्ड पनि त्यो पुरो बादल गर्जे जस्तो के। अनि बिहान 8 बजीसम्म हावा लागिरहेको थियो, मजाले सुतियो होइन। 2 घन्टा हो, मजाले जाने हो। आज त्यही बसिन्छ, त्यही भएर त्यस्तो रस नगरिकन जाँदैछु है त म। यस्तो छ यहाँको भ्यू। ल हिमाल, हिमाल त कति हेर्नु, एन्टी लाइट पर्छ यता।
Running low on the borderlines, and you tell me that you're doing fine. Morning color lights the whole.
अहिले चाहिँ म हिँडेको 1 घन्टा भइसक्यो, ठाउँ त थाहा भएन होइन। यो सब त्यतातिरको होटलहरू यता काटेर यताको यस्तो ठाउँमा आइरहेको छु। खास जाने चाहिँ त्यो हिमाल छ नि, त्यसको एजतिरै होला, फिक्स चाहिँ थाहा भएन। तर बाटो चाहिँ सम्म छ, त्यहाँ माथिसम्म आएपछि चाहिँ आनन्दको छ, त्यस्तो हेक्टिक चाहिँ छैन, सम्म सम्म छ। त्यत्तिको भयो भने मजाले हिँडिन्छ। Welcome to Nepali आइपुगेँ। यहाँको कति छ, 3620 एल्टिट्युड मिटर चाहिँ 3620 छ। Langtang, I'm coming. हिँडेको म कति भयो, धेरै घन्टा भयो, तर आज चाहिँ मस्त हिँडिरहेको छु, त्यस्तो कुनै उ नगरिकन, किनकि आज म त्यहाँ जाने हो, होटलमा मात्र बस्ने हो, वरिपरि के छ हेर्ने बस्ने। आजको लागि चाहिँ त्यति हो, भोलिको लागि चाहिँ के हुन्छ त्यो डिसाइड गर्नेवाला छु है त। धन्यवाद, अहिलेको लागि यति छ इन्फो, बाँकी अगाडि कुरा गर्दै गरौँ। सजिलो छ यार त्यो लाङटाङ भ्यालीदेखि यता त ओह्रालो ओह्रालो छ, यसो ओह्रालो सम्म सम्म छ, त्यस्तो चाहिँ छैन है त।
We will travel many miles. Will we ever see home again? Waves they tower, screams get louder. All I need is your hand in mine.
So हामी आइपुग्यो केन्जिङ गोम्पा होइन। हावा लास्टै चल्ने कि यो हावा त टाउको दुख्यो यार, यति चल्छ हावा। मलाई चाहिँ तल लाङटाङ भ्यालीबाट यहाँ आउँदा 3 घन्टा लाग्यो होइन। बिचमा मस्त बसेँ, बवाल ठाउँ थियो त्यहाँ होइन। यो फोटोहरू भिडियो बनाउँदाखेरि त्यहाँ हल्का टाइम भयो। 9 बजी हिँडेको थिएँ, अहिले 12 बजिरहेछ, ठिकै छ, आनन्दले आइरहेको छु। भ्यू तल 360 भ्यू। हिमाल चाहिँ हिउँ चाहिँ परेको छैन, 2 वर्ष भयो अरे त्यहाँ हिउँ नपरेको, त्यो बेला अलिअलि कम कम छ, तर त्यस्तो चाहिँ केही हुँदैन। अब के अरे मैले यताउता रिसर्च गरेर आएको थिएँ, आउनु त हेरेर यताउता हिउँ कतिको छ के छ, आउने होइन सबै कुरा कहिले पनि पुग्दैन कि, केही न केहीको कमी जिन्दगीमा भइहाल्छ। यो हिमाल, यो म कस्तो छ, ब्ल्याक एन्ड व्हाइटको कम्बिनेसन बवाल लाग्छ कि मलाई। कपडामा ब्ल्याक अनि व्हाइटमा हिमाल। यतातिर होटेल छ, यहाँ मैले होटेल खोज्छु एउटा राम्रो भ्यू देखिने, अनि त्यहाँ बस्छु, त्यसपछि भेटौँला है त। यस्तो धन्यवाद। आजको दिन चाहिँ के के हुन्छ, 12 बजे आएँ, 1-2 घन्टा रेस्ट गर्छु, त्यसपछि के हुन्छ बाहिरतिर यताउता के हुन्छ होइन। यो चाहिँ केन्जिङ फर्स्ट भयो, त्यसको माथि चाहिँ केन्जिङ सेकेन्ड छ, त्यहाँ माथि भ्यू पोइन्ट छ, अनि त्यो माथि चाहिँ सेकुरी भन्ने चाहिँ हाइजेस्ट। भोलि म चाहिँ त्यो चढ्न जाँदैछु है त। तपाईँहरूलाई यताबाटै बताइदिन्छु ल। चाहिँ केन्जिङ फर्स्ट, यसको माथि चाहिँ केन्जिङ सेकेन्ड छ, अनि त्यो चाहिँ भ्यू पोइन्ट हो के भन्ने चाहिँ फिक्स नाम थाहा भएन। अनि म भोलि जान लागेको चाहिँ यहाँ हाइजेस्ट सेटुकुरी भन्ने 5000 हो होइन, माउन्टेन हो कि त्यो, हेर्नु न त्यसको त्यो स्टप झन् माउन्टेन जस्तै हो कि होइन। यतातिर भ्यू चाहिँ बवाल बवाल छ, चारैतिर हिमालै हिमाल छ, त्यो माथिबाट चाहिँ 360 भ्यू देखिन्छ अरे। त्यही भएर म यहाँ होटल चाहिँ खोजेँ होइन, यहाँनिर होटलबाट देखिने भ्यू चाहिँ यस्तो छ। एकैछिनमा म खाजासाजा खान्छु, खाजा खाएर चाहिँ यता माथि एउटा लेक हेर्न जान्छु, लेक भन्दा ग्लेसियर लेक, अनि अर्को त्यो उता ड्याम पिन छ। अब हेरौँ, दुइटामा एउटामा चाहिँ जानुपर्छ। ल यस्तो छ भ्यू चाहिँ। सो मैले लिएको रुम चाहिँ यो हो होइन। यसको विशेष फाइदा भनेको चाहिँ यहाँबाट यस्तो छ भ्यू। अहिले ग्लेसियर लेक हेर्न जाँदैछु होइन, त्यहाँ चाहिँ हिँड्न पनि मिल्छ अरे, त्यही भएर जाँदैछु। धेरै टाइम लाग्दो रहेछ यहाँ त्यो होटलहरूबाट 1 घन्टा जस्तो रहेछ। 2 बजिरहेको थियो, अनि के यत्तिकै बस्नु होइन, घुम्न आएको मान्छे भनेर चाहिँ म आइरहेको छु। भ्यू चाहिँ यो भ्यू त छ, हावाले चाहिँ ल्याङ हान्छ होइन। त्यो अहिलेसम्म ग्लेसियर लेक देखिया छैन नि, तर हिमाल त देखिया होइन नजिकबाट। यहाँ झन् पहिला त देखिया हो हिमाल त, तर ग्लेसियर लेक देखिया छैन। त्यसैले केही नयाँ कुरा हेर्न जाऊँ भनेर जाँदैछु। बाटोसम्म सके त्यस्तो छैन, मान्छेहरू आइरहेछन् गएर है त। यस्तो गरेपछि त फेरि बबाल देखिन्छु कि मै के हिमाल के टल्केको र म टल्किरहेको छु कि।
Running low on the borderlines, and you tell me that you're doing fine. Morning color lights oh.
चिप्लो खेलिदिउँ क्या हो।
You right on through the door.
त्यो छ यार, Man versus wild चलिरहेछ। म हराएँ होइन, त्यो बाटो आयो नि त, मलाई त खोला कि हो जस्तो लाग्थ्यो, तर त्यहाँनिर यता यो कि जस्तो लाग्यो होइन, त्यहाँनिर पुगेँ छैन। त्यसपछि यहाँ आइपुगेँ, यहाँ पनि छैन। त्यस यो ढुङ्गाबाट भ्यू देखिन्छ नि त, यो ढुङ्गामा आएँ होइन, लास्टमा त्यहाँ रहेछ कि लेक, त्यति तल रहेछ। अब सब डाँडै डाँड जान्छु अब यतना जानु त पऱ्यो, यता दुःख पाएँ पाएँ बिस्तारै जानुपर्छ यार। ल त्यहाँ पुगेर त्यताबाट त्यो ग्लेसियरको त्यहाँ पोइन्टमा नि गएँ, भेटेन। फेरि यता आएँ, यहाँ आएर पनि भेटेन। त्यसपछि मलाई यसलाई यता यो रहेछ कि खास, यो चाहिँ मलाई के लागिरहेको थियो नि हाइड्रो पावरको भनेर भने, अनि यहाँबाट ढुङ्गै ढुङ्गा गर्दै आइपुगेँ। यता छ हिमाल। मलाई यो ढुङ्गा गर्दा चाहिँ यस्तो डर लाग्यो होइन, सुरुमा त झ्यापझुप गरेँ होइन, पछि चाहिँ त्यो एउटा मुभी छ कि इङ्ग्लिस मुभी, त्यस्तै गर्दाखेरि के त्यो केभमा अड्केको होइन, यस्तो यस्तो अनि मलाई झ्याप्प अगाडि त्यही आयो क्या, मलाई कस्तो डर लाग्दिरहेको कि। अब यसको ढिलै ढिलो जान्छु त्यहाँ हो, त्यतिवटा हो बाटो त होला, छ बाटो त त्यहाँ। झन् आइपुगेँ यार, फर्किसकेको थिएँ म, कसो कसो गरेर जहाँ गएर देखाएर आइदिएको है। ल अब डाँडै डाँडो जान्छु यसको एचएच।
Flowers you brought my stomach in knots, but you never seem to be scared. My heart's on pause whenever you're gone, but one day we'll go anywhere. Darling, I've never been there. We will travel many miles.
Glacier खोज्न भनेर हिँडेको मान्छे म, जाने बेला ऊ त पारीको बाटो देखेको नि, पारी यता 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 त हो, त्यो बाटो गएको थिएँ होइन। अनि आउनु बेला वारीबाट आएको छु। लास्टमा म त ग्लेसियर जहाँ त्यो म सुरुमा गएको थिएँ नि, हो त्यही नै रहेछ जस्तो लाग्यो। पछि यसो म्याप खोलेर हेरेको, फोटोहरू चाहिँ त्यहीको देखाएको थिएँ, तर सानो रहेछ त्यो ग्लेसियर चाहिँ। तर म फेरि यता यो ड्यामको डाँडोमा चढेर त्यहाँबाट चाहिँ फेरि बवाल भ्यू देखिँदो रहेछ। वर्थ it चाहिँ वर्थ it भयो है त्यो चाहिँ। म यता आएको ड्रोन उडाएन कि यस्तो हावा लाग्छ होइन, ड्रोन कामै छैन कि। अब यो ग्लेसियरमा उडायो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो ड्याम चाहिँ फेरि बिचमा गएर हावा लाग्यो भने फेरि उहीँ तल बसिदिन्छ ड्रोन होइन, अनि बिचमा गएर बस्दैन, के गर्ने त भनेर उडाएन। ठिकै छ, सबै कुरा क्याप्चर गर्नुपर्छ भन्नु पनि छैन होइन, त्यही हो, त्यही भनेर होइन मन बुझाउनु पऱ्यो, अरू त के भन्न सकिन्छ र होइन, त्यस्तै छ। ल ल अब होटलतिरै गएर भेटौँला है त। तर मैले ल ल है, आफूले मनमै जस्तो लाग्यो, बल्ल यतातिर हिमालको भ्यू देख्न पाइन्छ।